नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। फागुन 21 गते हुने चुनावी भिडन्त घोषणापत्रको प्रतिस्पर्धामा उभिएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेका प्रतिज्ञापत्र, बाचापत्र र घोषणापत्र हेर्दा यसपटक एजेन्डा केवल नारामा सीमित नभई शासन, अर्थतन्त्र र राजनीतिक संस्कार परिवर्तनतर्फ केन्द्रित देखिन्छन्। नेपाली कांग्रेसले संविधान सुधार, डिजिटल शासन, जलवायु अनुकूल विकास र पर्यटन विस्तारलाई जोड दिएको छ। सार्वजनिक सेवा, सञ्चार क्षेत्र र हुलाकदेखि विमानस्थलसम्म संरचनागत सुधारको प्रस्तावले एमाले आधुनिकीकरणतर्फ मोडिएको संकेत गर्छ। अर्कोतर्फ एमाले उत्पादन, निर्यात, पूर्वाधार र बहुआयामिक यातायात प्रणालीमा जोड दिँदै औद्योगिकरण र आर्थिक आत्मनिर्भरता मुख्य लक्ष्य बनाएको छ। एमाले कृषि उद्योग जोड्ने, स्टार्टअप प्रोत्साहन गर्ने र युवालाई सिप तथा रोजगारीसँग जोड्ने महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने राजनीतिक संस्कारमै परिवर्तनको एजेन्डा अघि सारेको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, चुनावी खर्च पारदर्शिता, डिजिटल गभर्नेन्स र नागरिक मैत्री सेवा जस्ता प्रस्तावले शासन प्रणाली सुधारलाई प्राथमिकता दिएको देखिन्छ। राज्यलाई सेवा दिने संस्थामा रूपान्तरण गर्ने सोच रासपाले राखेको देखिन्छ। तिनै दलका एजेन्डामा डिजिटल शासन, आर्थिक उत्पादन वृद्धि, रोजगारी सृजना र सुशासन साझा देखिन्छन्। तर चुनौती घोषणामा होइन, कार्यान्वयनमा छ। विगतले देखाएको कमजोरी भनेकै प्रतिबद्धता र परिणाम बीचको फराकिलो दूरी हो। यसपटकको चुनावी बहसको प्रश्न एउटै हुनुपर्छ, कसले कति राम्रो बाचा गर्यो भन्ने होइन, कसले कति विश्वसनीय रूपमा कार्यान्वयन गर्न सक्छ। लोकतन्त्रमा घोषणापत्र विश्वासको दस्तावेज हो, तर त्यसको वास्तविक परीक्षा चुनावपछि सुरु हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। एमाले बनाउँछ भन्ने संकल्पसहित पार्टीको चुनावी घोषणापत्र सार्वजनिक। 25,000 सम्मको ऋण मिनहा गर्ने प्रतिबद्धता, अर्थतन्त्रको आकार 5 वर्षमा 100 खर्ब पुर्याउने महत्वाकांक्षी लक्ष्य। रासपाको चुनावी घोषणापत्र कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट सार्वजनिक। बाचापत्र नाम दिएको घोषणापत्रमा रूपान्तरणका लागि 100 आधार प्रस्तुत, आर्थिक वृद्धि 7% को लक्ष्य।
लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईहरुलाई घन्टी बल्ल बज्यो।
चुनावी घोषणापत्र सार्वजनिक गरिए लगत्तै कंग्रेस सभापति गगन प्रश्नै प्रश्नले घेरिए। मतदाताले खोजे सहकारी घोटाला प्रकरणको प्रमाण, गरिबी नै अहिलेको मुख्य समस्या रहेको विश्लेषण। झापा क्षेत्र नम्बर 2 मा गरिएको इलेक्सन डिबेटमा उम्मेद्वारहरूको घम्साघम्सी, पूर्व सभामुख समेत रहेकी रासपा उम्मेद्वार अनुपस्थित, देशव्यापी रूपमा नियमित हुनुपर्ने मतदाताहरूको धारणा।
तपाई सबैका मुद्दा हेरिरहनु भएको छ, नेपाली किसानहरूका मुद्दा तपाईले कहिले हेर्नु?
र काठमाडौँ 1 चुनावमा उम्मेद्वारहरूबीच रोचक भिडन्त, कंग्रेसलाई विरासत जोगाउनै सकस, झिनो मतले हारेका रविन्द्रलाई रन्जु दर्शना भारी बन्दै।
मतदाताहरू यसपालि आर्की पारको मोडमा हुनुहुन्छ।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा इलेक्सन एक्सप्रेस। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिरहेका छन्। सबैजसो राजनीतिक दलहरूले संघीय राजधानी काठमाडौँमा कार्यक्रम गरी घोषणापत्र सार्वजनिक गर्ने गरेकोमा यसपटक दलहरूले फरक ठाउँबाट घोषणापत्र सार्वजनिक गरेका छन्। कंग्रेसले मधेसको राजधानी जनकपुर धामबाट घोषणापत्र सार्वजनिक गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीको प्रादेशिक राजधानी सुर्खेतबाट घोषणापत्र सार्वजनिक गरेको छ। उसले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था लागू गर्ने घोषणा बाचापत्रमा गरेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाचापत्र 2082 नाम दिएर घोषणापत्र सार्वजनिक गरेको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित चुनावी सभामा रासोपाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको हो।
जसलाई उसले थिति बसाल्ने संकल्प भनेको छ। रासोपाले बाचापत्र नाम दिएको घोषणापत्रमा रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू प्रस्तुत गरेको छ। सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुरु भएको चुनावी सभा बिहिबार कर्णालीको सुर्खेत पुगेको हो। चुनावी सभालाई परिवर्तन उद्घोष सभा नाम दिएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित सभामा सम्बोधन गर्दै रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनलाई देशको भविष्य बदल्ने अवसरका रूपमा चित्रण गरे। नयाँ राजनैतिक दलहरूप्रति गरिएको आशंकाको पनि लामिछानेले प्रतिवाद गरेका छन्। उनले आफूहरू लोकतन्त्रमाथिको खतरा नभई लोकतन्त्रको असली पहरेदार भएको दावी गरे।
लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईँहरूलाई घन्टी बल्ल बज्यो। जब जनता जागे तपाईँलाई बल्ल लाग्यो लोकतन्त्रलाई खतरा छ। यति बेला, ठिक यति बेला जनता जागेका छन्, जनताले बुझेका छन् लोकतन्त्रलाई जसबाट खतरा थियो। मैले पहिला पनि भनेको, कर्णालीमा पनि भन्छु, लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ, बस ल्यान्ड नहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले भने ठाउँ विशेषको बखान गर्ने गरेका छन्। सुदूरपश्चिमको धनगढी पुगेर सुदूरपश्चिमका बडी मालिका लगायतका धार्मिक तथा पर्यटकीय स्थलको बखान गरेका उनले कर्णालीमा त्यस्तै बखान गरेका छन्। उनले राजा महेन्द्रको शब्द सापटी लिएर रारातालको प्रशंसा गरे। उनले डोल्पाको यासा गुम्बा विश्वभरि पुग्दा कर्णालीको स्याउ र मार्सी चामल चितवन र झापा समेत पुग्न नसकेको बताए। बालेनले सिन्जा सभ्यताको पनि चर्चादेखि कर्णालीको सुइना हाम्रा सुइना भनी आफूले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको समेत चर्चा गरे।
आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल। यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी।
के के छन् रासोपाका चुनावी बाचापत्र? रासोपाले सार्वजनिक गरेको बाचापत्रमा राज्य संरचना, अर्थतन्त्र डिजिटल रूपान्तरण, ऊर्जा, शिक्षा, स्वास्थ्य, कूटनीति तथा सुशासनका क्षेत्रमा व्यापक नीतिगत परिवर्तनको घोषणा गरेको छ। रासोपाले रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू भनी बुँदागत रूपमा नै उल्लेख गरेको छ। दलित तथा पछाडि पारिएका समुदायसँग क्षमायाचना गर्दै भविष्यमा त्यस्तो हुन नदिने प्रण गर्ने बाचा, जेनजी आन्दोलनका घटनाको छानबिन प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था लागू गर्नुका साथै पूर्ण समानुपातिक संसदीय व्यवस्था, सांसद मन्त्री नहुने व्यवस्था र गैरदलीय स्थानीय सरकार गठन गर्ने बाचा, सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत तथा राष्ट्रियकरण गर्ने गरी कार्यविधि बनाउने घोषणा, सरकारी सेवामा दलगत आबद्धता अन्त्य गर्ने भातृ सङ्गठन नबनाउने, सरकारी सेवा पूर्ण रूपमा अनलाइन प्रणालीमा लैजानुका साथै राष्ट्रिय परिचय पत्र मार्फत एकीकृत डाटाबेस निर्माण, डिजिटल सर्भिस डेलिभरी समयबद्ध रूपमा लागू गर्ने योजना, आगामी 5 वर्षमा औसत 7% वार्षिक आर्थिक वृद्धि हासिल गरी प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने घोषणा, कर प्रणालीलाई सबलीकरण गर्दै व्यक्तिगत र संस्थागत करको बोझ हटाउने बाचा, निजी क्षेत्रसँग उन्नत समझदारी गर्ने तथा करिब 2 दर्जन असान्दर्भिक कानुन खारेज गर्ने, सहकारी र लघुवित्त क्षेत्रलाई कडा नियमनमा ल्याउने, साना बचतकर्ताको रकम 100 दिनभित्र फिर्ता गर्ने प्रतिबद्धता, सूचना प्रविधिको क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी हालको 1.5 अर्ब डलर निर्यातलाई 10 वर्षमा 30 अर्ब डलर पुर्याउने, साथै प्रदेशमा डिजिटल पार्क निर्माण गरी सूचना प्रविधिको क्षेत्रमा 5 लाख रोजगारी सिर्जना गर्ने, क्रिप्टोकरेन्सी नियमन, डाटा सेन्टर विकास, एआई कम्युनिङ निर्यात तथा रिमोट वर्कलाई कानुनी मान्यता दिने, ऊर्जा विकास दशक घोषणा गर्दै 30,000 मेगावाट जडित क्षमता हासिल गर्ने लक्ष्य, रेलमार्ग विस्तारको 50 वर्षे गुरुयोजना, मेची महाकाली विद्युतीय रेल प्रमुख सहरसम्म शाखा मार्ग तथा चीन भारत रेल सञ्चालनसँग जोड्ने दीर्घकालीन योजना, नेपाललाई बफर स्टेटबाट भाइब्रेट ब्रिजका रूपमा रूपान्तरण गर्ने, प्रवासी नेपालीलाई दोहोरो नागरिकताको नीति, विदेशबाट मताधिकारको अधिकार र राष्ट्रिय ज्ञान बैंक स्थापना गर्ने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनमा जोड दिँदै आफ्नो चुनावी बाचा अघि सारेको छ। सत्तामा पुगेपछि बिग्रिने राजनैतिक संस्कृतिबाट टाढा रहने प्रतिबद्धता जनाउँदै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र आन्तरिक अनुशासन संयन्त्र बलियो बनाउने बाचा पनि रास्वपाले गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित न्यूज 24 टेलिभिजनको इलेक्सन डिबेट बिहिबार झापा 2 मा सम्पन्न भएको छ। चुनावी बहस कार्यक्रममा एमाले, कंग्रेस, राप्रपा सहित स्वतन्त्र उम्मेद्वारहरू सहभागी भए। उम्मेद्वारहरूले एउटै मञ्चमा उभिएर आफ्नो एजेन्डा सार्वजनिक गरेका छन्, जहाँ उम्मेद्वारहरूबीच गरमागरम बहस भएको छ। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा झापा 2 का प्रमुख उम्मेद्वारहरूबीच टेलिभिजन बहस भएको छ। कार्यक्रममा नेकपा एमालेबाट पूर्व सभामुख देवराज घिमिरे, नेपाली कंग्रेसबाट पूर्व राज्यमन्त्री सरिता प्रसाई, नेपाली कम्युनिस्ट पार्टीबाट संविधान सभा सदस्य धर्मशिला चापागाई, राप्रपाबाट अधिवक्ता स्वागत नेपाल, श्रम संस्कृत पार्टीबाट युवा अभियन्ता केशव भण्डारी, नेकपा माओवादीबाट अर्जुन पाण्डे, उज्यालो नेपालबाट क्याप्टेन सिके बेगा, जनता समाजवादी पार्टीबाट अभिषेक राई र स्वतन्त्र उम्मेद्वार डाक्टर युवराज सङ्ग्रौला सहभागी थिए। बहसका क्रममा उम्मेद्वारहरूले विकास, रोजगारी, कृषि आधुनिकीकरण, सुशासन र युवा पलायनका विषयलाई प्राथमिकतामा राख्दै आफ्नो दृष्टिकोण प्रस्तुत गरेका थिए। कार्यक्रममा उम्मेद्वारहरू बीच नै आफ्नो एजेन्डा र कार्यप्रस्तुतिप्रति शब्दबाणको घम्साघम्सी भएको थियो।
झापा जिल्लाको यो 2 नम्बर क्षेत्र सुपारीको एउटा राम्रो सम्भावना बोकेको र किसानहरूलाई काम गर्न सजिलो हुने, वृद्धहरूले पनि यसको आम्दानी खान सक्ने, यसलाई प्रवर्धन गर्ने, यसको व्यापारीकरण गर्ने, निकासीको लागि प्रबन्ध गर्ने, उत्पादन गर्ने, प्रशोधन गर्ने लगायतका यहाँका नदी नियन्त्रण गर्ने, यहाँको अव्यवस्थित बसोबासोलाई व्यवस्थित गर्ने, यी सन्दर्भमा कानुन र व्यवहार धेरै मिलाउन बाँकी थिए। यी कुराहरू पुरा गरेको खण्डमा सिङ्गो राष्ट्रले पाउने कुराको अतिरिक्त 2 नम्बर निर्वाचन क्षेत्रले धेरै कुराहरू प्राप्त गर्ने थियो।
युवाहरूले अब देश हाँक्नुपर्छ भनेर हाम्रो पार्टी अगाडि आएको छ। त्यति मात्रै होइन, योभन्दा अगाडि म सांसद पनि थिएँ। त्यो सांसदमा बस्दै गर्दा यो देशका जनताले चाहेको भ्रष्टाचार मुक्त सरकार हुनुपर्छ भनेर विधेयकहरू आएका थिए। त्यो विधेयकमा हामीले लडेर भ्रष्टाचार गरेको 5 वर्षसम्म मात्रै मुद्दा हाल्न पाइन्छ भन्ने विधेयकलाई हामीले चाहिँ भ्रष्टाचार गरेको व्यक्ति जहिलेसम्म जनताले थाहा पाउँछन् त्यस दिनसम्म मुद्दा हाल्न पाउनुपर्छ भन्ने विधेयक पास गर्यौँ।
हामीले संविधान सभा मार्फत बनाएको संविधानलाई अक्षरशः कार्यान्वयन गर्न नसक्दा अहिले पनि तमाम नेपालीमा निराशा छ। त्यसैको अभिव्यक्ति गएको भदौ 23 गतेको जे नवयुवाहरूको आन्दोलन थियो, त्यो आन्दोलनबाट पनि अहिले मुलुकलाई भ्रष्टाचार मुक्त मुलुक बनाउने र सुशासन कायम गर्दै मुलुकको दिगो विकास र मुलुकको राष्ट्रियता, यहाँको जनजीविकालाई माथि लानका निमित्त जो अहिलेको जनताको आवाज छ, हाम्रो संविधान छ, त्यसलाई अक्षरशः कार्यान्वयन बनाउँदै अगाडि बढ्नका निमित्त मेरो उम्मेदवारी रहेको छ।
राजा मान्ने, देउता मान्ने सबैको उम्मेद्वार हुँ। म एमालेको पनि उम्मेद्वार हुँ, कङ्ग्रेसको पनि उम्मेद्वार हुँ, तर चुनाव चिन्ह हलो छ, रासोपाको पनि हुँ। म सबैको उम्मेद्वार हुँ जसले बालबालिकालाई संस्कारी बनाउन चाहन्छ, कुल धर्म छोड्न चाहँदैन। म उनीहरूको उम्मेद्वार हुँ। मुखले धर्म धर्म, संविधानमा धर्मनिरपेक्षता लेख्नेहरूका विरुद्ध, व्यवस्थाको विरुद्ध मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी कुनै दलका पक्षमा होइन।
यो देशमा चाहिँ युवाहरू काम नपाएर विदेश गइरहेका छन्, यहाँका उद्योगहरू बन्द भएका छन्, यहाँ कसैलाई त्यसको मतलब छैन। जम्मा जम्मी राजनीतिलाई यो सडक कसले बनायो, पुल कसले बनायो त्यतातिर लगेर जोडिएको छ। र यहाँ चाहिँ श्रम गर्नुपर्छ, यहाँ उत्पादन गर्नुपर्छ, यहाँका युवाहरूलाई यहीँ राख्नुपर्छ र यो देश समुन्नत बनाउनुपर्छ भन्नेतिर कसैलाई ध्यान छैन। र त्यसलाई ध्यान केन्द्रित गर्नका लागि पनि मेरो उम्मेदवारी छ।
यहीँ तलतिर जातुरबाडीमा सुकुम्बासी बस्तीमा त्यहाँ डोजर चलो, तपाईँको त्यो बाटाको जमिन, सरकारी जमिन, बाटाको जमिन सुकुम्बासीले पाउँदैन। त्यहाँ 30-40 वर्ष 46 सालदेखि बसेका सुकुम्बासीहरूले पाउँदैनन्। तर मासतिर तपाईँको 7 धुर जमिन एउटा धनाढ्यले किन्छ र त्यो धनाढ्यले मालपोत र नापीमा सेटिङ गरेर चाहिँ उसले चाहिँ पूर्जा बनाउँछ अनि अदालतको नाममा चाहिँ, अनि अदालतको आदेशको नाममा त्यहाँ डोजर चल्छ। त्यहाँ त्यति बेला अर्जुन पाण्डे नेकपा माओवादी विप्लवका कार्यकर्ताहरू उभिएका छन् र त्यो संरक्षण गरेका छन्।
पुरानो दलहरू उहाँहरू जहाँनिर उहाँहरूको भिजन उहाँहरू जहाँ चुकेको छ, यो उज्यालो नेपाल प्रकाशको उज्यालो ल्याइसकेको छ। त्यसरी नै अब यो विभिन्न सेक्टरमा, राजनीतिक सेक्टरमा, तपाईँको विभिन्न सेक्टर भनेपछि सबै सेक्टर आए, जहाँनिर अहिले अन्धकार छ त्यो अन्धकारमा चाहिँ फेरि उज्यालो प्रकाश जस्तो नै यो उज्यालो नेपाल पार्टीले चाहिँ फेरि यो लोड सेडिङ मुक्त गर्नुको लागि हामी फिल्डमा उत्रेको छौँ।
ओके, हस् हस्, धन्यवाद।
सांसदले मुद्दा उठाउँछ र म यो मान्दिनँ सबै कम्युनिस्टहरू गलत छन्, सबै काङ्ग्रेस गलत छन्, सबै रास्वपा राम्रा छन्, म यो मान्दिनँ। जब एउटा विज्ञले तथ्यहरू ल्याएर पुष्टि गर्छ, गफ गर्ने होइन सांसद, संसद तथ्यमा बहस गर्ने थलो हो।
उम्मेद्वार र मतदाता बीच प्रत्यक्ष प्रश्न उत्तर समेत भएको बहसमा मतदाताहरूले पूर्वाधार उद्योग स्थापनाको सम्भावना र सामाजिक सुरक्षा सम्बन्धी जिज्ञासा राखेका थिए।
एकजनाले जित्ने हो, एकजनाले हार्ने हो, तर हाम्रो माग तपाईँहरूलाई पूर्ण रूपमा स्ट्रिक्टली हामीले बन्धक बनाएका छौँ र हामी त्यहाँ पस्न दिँदैनौँ। किन दिँदैनौँ भने तपाईँहरू कुन कानुनलाई टेकेर हाम्रामा पस्नुहुन्छ? लु पसेर देखाउनुहोस् त।
मैले पोहोरको साल स्वागत नेपाललाई भोट दिएँ, उहाँले जित्नुपर्छ यतिको मान्छेले बोल्नुहुन्छ भनेर दिएँ, तर यो साल यत्रो दुई दुई वर्षमा उहाँले यहाँको समस्या के भयो भनेर सोध्न पनि आउनु भएन।
ओके, धन्यवाद।
किन आउनु भएन?
तपाईँ वकिल, तपाईँ सबैका मुद्दा हेरिरहनु भएको छ। नेपाली किसानहरूका मुद्दा तपाईँले कहिले हेर्नुभयो?
स्वागत नेपालजी मात्रै यस्तो व्यक्ति हुनुभयो जो राप्रपाको खोल ओढेर, स्वतन्त्रको खोल ओढेर राप्रपासँग जानुभयो, सिरक ओढेर घिउ खान खोज्दै हुनुहुन्छ। तपाईँ यो लुक्नुपर्ने, तपाईँ यो पार्टी ढाँट्नुपर्ने, तपाईँले यो दुईटा व्यवहार गर्नुपर्ने, दुईटा अनुहार देखाउनु पर्ने र दुईटा चरित्र राख्नुपर्ने कारण के हो?
दलाली भ्रष्टाचारीहरूलाई बाटो कटाइदिउँ, राजा आऊ देश बचाऊ, यो दलदलमा फसिसक्यो, पार्टी भन्ने चाहिँदैन, अब पार्टी भन्ने चाहिँदैन।
बाबा मम्मीलाई स्वागत नेपालज्यूलाई नै भोट दिनुपर्छ है भनेर प्रोत्साहन पनि गरेको थिएँ। तर यदि अब यहाँबाट तपाईँ पार्टीगत रूपमा जाँदै हुनुहुन्छ भने यदि तपाईँले पछि गएर गठबन्धनको राजनीतिमा भाग लिनु पर्यो भने तपाईँ पदको लागि सम्झौता गर्नुहुन्छ कि नीतिका लागि अडान लिनुहुन्छ? यो
आज सबैले भने गिरिबन्धु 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 भनेको ठाउँ कांग्रेस एमाले माओवादीको भागबन्ड नमिलेर बिग्रेको हो कि होइन? त्यसो गर्दा यहाँ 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 माटोले के बिगारो, घन्टीले के बिगारो?
गणतन्त्रको रस पिएर जो उहाँहरूले पनि राष्ट्रको सम्पत्ति छ, म भन्न चाहन्छु चुरे क्षेत्र, खोला नाला नदीहरूलाई बेचेर कमिसन खोरको भरमा कहिलेसम्म उहाँहरू राजनीति गर्नुहुन्छ?
कार्यक्रमका लागि निमन्त्रणा गरिएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार पूर्व उपसभामुख इन्दिरा राणा मगर भने अनुपस्थित भइन्। कार्यक्रममा सहभागी उम्मेद्वारसँगै अनुपस्थित राणा मगरको लागि छुट्याइएको कुर्सी खाली नै थियो। सहभागी उम्मेद्वार र दर्शकहरूले उनको अनुपस्थितिलाई लिएर पनि प्रश्न उठाएका थिए। जनता सामु बहसमा आउन नसक्ने उम्मेद्वारहरूलाई किन मत दिने भन्दै कतिपयले कार्यक्रममै प्रश्न गरेका छन्।
रास्वपाको उम्मेदवार आउनु भएन, सबै ठाउँमा त्यसरी आएको देखिँदैन भनेपछि जनताले प्रश्न गर्ने ठाउँमा र जनतालाई जवाफ दिने ठाउँमा उहाँहरू नआइसके पछाडि भोलिको दिनमा डेलिभरी कसरी दिने?
बहसको सञ्चालन पत्रकार विजय पौडेलले गरेका थिए। कार्यक्रममा सहभागी मतदाताले यस्ता खुल्ला बहस कार्यक्रम झापामा मात्र नभई देशव्यापी रूपमा नियमित हुनुपर्ने धारणा व्यक्त गरेका छन्।
यहाँ डिबेट गर्न त यहाँ सुन्न चाहिँ धेरै मजा आयो कि सबैका कुराहरू धेरै मजाले सुनियो। यहाँ केन्द्रका नेताहरू सबै केन्द्रका नेताहरू थिए, तर नातै वृन्दावनमा सार्वजनिक टोइलेट बनेको छैन, देश बनाउने कुरा गर्छन्। पहिला यहाँ टोइलेट त बनाउनु अनि देश बनाउनु पछि।
यो डिबेट चाहिँ एकदम फलदायक छ है। सबैले आफ्नो धारणाहरू राख्न पाउनुभयो, उहाँहरूले भनौँ न उम्मेदवारहरू सबैले आफ्नो धारणा राख्न पाउनुभयो र हरेक जनताले चाहिँ आफ्नो प्रश्नहरू राखेर आफ्नो चित्त बुझाएर सायद उहाँहरूले आफ्नो मतदान गर्नुहुन्छ भन्ने आशा गरियो।
रासपासँग पनि होइन, मेरो सबैसँग हाम्रो कसैलाई लालापाका छैन र कसैलाई छैन भित्रभित्र। खबरदार, तपाईँहरू घुसपेट गरेर झन्डा बोकेर यदि बसमा छिर्नुभयो भने त्यहाँ हामी साङ्घातिक तरिकाले प्रतिकार गर्नेवाला छौँ।
शेरबहादुर देउवाको घरमा जलेको पैसा एआईले बनाएको भन्नुभयो, उहाँहरूले एआईको फुल फर्म र एआईको स्पेलिङ भनिदिनुहोस्।
झापा 2मा बढ्दो प्रतिस्पर्धाबीच आयोजित यस प्रकारको सार्वजनिक बहसले चुनावी माहौललाई थप तताएको छ भने मतदातालाई उम्मेद्वारको दृष्टिकोण प्रत्यक्ष सुन्ने अवसर दिएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
नेपाली कंग्रेसका सभापति गगन थापाले बुधबार जनकपुरबाट सार्वजनिक गरिएको चुनावी प्रतिज्ञा पत्रमाथि पत्रकार र नागरिकका कडा प्रश्नको सामना गरेका छन्। बिहिबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित प्रश्न उत्तर कार्यक्रम निकै रोचक बन्यो, जहाँ थापालाई उत्तर दिने हम्मे हम्मे पर्यो। एक रिपोर्ट।
बुधबार नेपाली कांग्रेसले जनकपुर सभा मार्फत भिजन 10 नामक प्रतिज्ञापत्र सार्वजनिक गरेको थियो, जहाँ समुन्नत नेपालीदेखि सम्मानपूर्वक बाँच्न पाउने विषय प्रधान बनाइएको छ। बिहिबार त्यही प्रतिज्ञापत्रको ब्रिफिङका लागि संघीय राजधानी काठमाडौँको राष्ट्रिय सभागृहमा सभापति गगन थापाले प्रश्नोत्तर कार्यक्रम आयोजना गरे। दिउँसो 2 बजे सुरु भएको कार्यक्रमको पहिलो चरणमा सभापति गगनले फागुन 21 को चुनावी प्रतिज्ञापत्रबारे औपचारिक धारणा राखे। त्यसपछि सुरु भयो प्रश्नोत्तर। सुरुमा गगनले गरेका बाचाबारे संक्षिप्त चर्चा गरौँ। दुईपटक प्रधानमन्त्री र मुख्यमन्त्री, सङ्घमा 16 र प्रदेशमा 6 मन्त्रालय, प्रति व्यक्ति आय $2500 पुर्याउने, 10 लाखको आम्दानी गर्नेलाई कर नलाग्ने, 5 वर्षमा 15 लाख रोजगारी, 3 महिनादेखि 6 महिनाभित्र कानुन बदल्ने, बिना धितो ऋण दिने, विदेशबाट फर्किएकालाई बिना धितो 5 लाख ऋण, नेपाली डायस्पोरा एकपटकको नेपाली सधैँको नेपाली, बिमा कार्ड राख्ने बित्तिकै निशुल्क उपचार, स्वास्थ्यतर्फ 10% बजेट र घरमै स्वास्थ्य सेवा, शिक्षालाई राजनीतिबाट मुक्त गर्ने, कृषि बिमा र उत्पादनको 15 दिनभित्र भुक्तानी। 200 पृष्ठको प्रतिज्ञापत्र सार्वजनिक समेत गरिएको कार्यक्रममा सभापति थापाले अहिलेको समयमा मुख्य समस्या गरिबी निवारण रहेको विश्लेषण गरे। उनले गरिबीको अन्त्य गर्न बहुआयामिक गरिबी मापन गर्ने र त्यसपछि गरिबी अन्त्य हुने दावी पनि गरेका छन्।
ए नेपालमा त पोलिसी स्टेबिलिटी पनि छ, नेपालमा ट्याक्समा पनि एकदम धेरै खुकुलो छ, नेपालमा राज्यले पनि ओभर रेगुलेसन गरेर दुःख दिँदैन, नेपालमा प्रो प्राइभेट सेक्टर पोलिसिजहरू छ, नचाहिने कानुनहरू सब खारेज भएको छ। अब नेपालमा लगानी गर्न जानुपर्छ भनेर सबैभन्दा पहिला को आउनुहुन्छ? विदेशमा राम्रोसँग स्थापित हुनुभएका हाम्रा साथीहरू आउनुहुन्छ। हाम्रा साथीहरू आइसकेपछि उसलाई देखेर अरू साथीहरू पनि आउँछन् र नेपालभित्रै पनि यति धेरै हुनुहुन्छ जो नयाँ ठाउँमा लगानी गर्न बसिराख्नु भएको छ। ब्याङ्कमा यत्रो मौजदात थुप्रिएको छ, नेपालमा यति धेरै पैसा कहिले पनि थिएन, तर हाम्रो पोलिसिजहरूको कारणले गर्दा त्यो यति ठुलो ह्यारासमेन्ट छ जसको कारणले गर्दा लगानी गर्न आउने अवस्था बनिरहेको छैन।
2 घण्टा हाराहारी प्रतिज्ञापत्रको बारेमा वर्णन गरेका गगनले त्यसपछि हलमा सहभागी शुभेच्छु तथा पत्रकारका प्रश्नको सामना गरेका थिए। प्रश्नकर्ताले मुलुकको वर्तमान समस्या गरिबी, बेरोजगारी, स्वास्थ्य र शिक्षाका समस्या प्रधान बनाएका थिए। कांग्रेस सभापति थापाले यी सबै समस्या समाधानका लागि आफ्नो नेतृत्वको सरकार आवश्यक रहेको औँल्याउँदै उपायसहितको जवाफ फर्काएका हुन्।
नेपालमा गगन थापाले चलाएको स्वास्थ्य मन्त्रालयले नेपालको मन्त्रालयको पर्फर्मेन्सको एउटा मानक स्थापित गरेको छ र गगन थापालाई हामी नेपालको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। मैले भनेको होइन, यो पनि मैले भनेको होइन, यो अन रेकर्ड, अहिले अन रेकर्ड, चाहे मेरो त्यो बेलाको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् वा अहिले नयाँ पार्टीमा हुनुभएको साथीहरू हुनुहोस्, मैले साथीहरूको नाम लिइनँ किनकि साथीहरूलाई अहिले म अप्ठ्यारोमा पार्न चाहन्न, तर अन रेकर्ड साथीहरूले भन्नुभएको कुरा मैले स्मरण गराउनु पर्ने हुन्छ।
सभापति थापाले भदौ 23 र 24 को जेनजी आन्दोलन संस्थागत गर्नुपर्ने र त्यसको भागीदार कांग्रेस हुनुपर्ने र कमी कमजोरी सुधार्न तयार रहेको आशय व्यक्त पनि गरे। रास्वपा सभापति रवि लामिछानेमाथिको सहकारी घोटाला प्रकरणको प्रमाण खै भन्ने प्रश्नमा थापाले रोचक ढङ्गले जवाफ फर्काएका थिए।
मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयर धनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको है। अब मलाई सोध्नुभएको कुरा के हो भने मान्यजीले प्रमाण लिनुभएको कुरा, मान्यजीले यसबाट कर्जा प्रवाह भएको प्रमाण छ, कर्जा लिनुभएको प्रमाण छ, अब यहीँ भन्छ निजको नाममा कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। यो मैले होइन, यो कोर्टले भनेको।
राष्ट्रिय सभागृहको हलमा युवा र शुभेच्छुकको बाक्लो सहभागिता रहे पनि कांग्रेसका निवर्तमान संस्थापन पक्ष र शेखर कोइराला समूहका नेताहरू सहभागी देखिएन। कार्यक्रममा गगन विश्व पक्षका नेता तथा कार्यकर्ताको भने बाक्लो उपस्थिति देखिन्थ्यो। उनीहरूले गगनको खुलेरै प्रशंसा गरे।
हामीले यो जमिन सँग रिलेटेड रहेर व्यवहारिक ढङ्गबाट हाम्रो समस्याहरू के के हो पहिचान गरेर, यो आज भर्खरै आएर अहिले हामी डुलेर बनाएको होइन, यो लामो समयदेखि कसरी चाहिँ नेपाललाई समृद्ध बनाउनुपर्छ, यो मुलुकमा भएका व्यथिति कसरी निर्मूल गर्न सकिन्छ, समस्याहरू के के हुन् भनेर यो समस्याको पहिचान गरेर लामो समयदेखि हामी अनुसन्धान अध्ययन गरेर बनाएको प्रतिज्ञा गरेको यो आजको डकुमेन्ट हो। त्यस कारणले यो अत्यन्तै राम्रो छ, जनहितमा छ, नागरिकको हितमा छ, यो देशको हितमा छ भन्ने मलाई लाग्छ।
होइन, यसमा चाहिँ कुरा के पर्छ भन्दाखेरि घोषणापत्र तयार गर्दाखेरि अप्टिमिस्टिक भएर कार्यान्वयन तयार गर्छ, तर कार्यान्वयन गर्दाखेरिको अवस्थामा चाहिँ के हुन्छ भने यहाँको ऐन कानुन नियमले बाँधेको हुन्छ नि त, होइन? ऐन कानुनमा चाहिँ ह्रस्व दीर्घ मिलेन भने काम गर्न सकिँदैन। तसर्थ त्यहाँनिर गएर चाहिँ राजनीतिक पार्टीहरू चाहिँ अलिकति पछाडि पर्छ।
अब गगन थापा सभापति हुन्छ भनेर हाम्रै अब पलिकै पलिकै छ, त्यही उहाँ सभापति हुनुहुन्छ कारणले त्यही भएर हामी त्यही सम्पन्न हाम्रो टिमै नौगुण्डवासीको हामीले टिम नै अब उहाँकै हैसियतमा हामी त्यहाँ उहाँै प्रवेश। अब गगन थापाले हाम्रो अब नौगुण्ड रसुवावासीलाई पनि अब यति केही हेर्छु कि केही प्रश्नहरू हामीलाई हाम्रो पुरै अब रसुवावासीले अब गगन थापालाई केही हेर्छु कि भनेर हाम्रो आशै छ।
पछिल्लो समय बदलिएको कांग्रेस र परिवर्तन सहितको एकजुट कांग्रेस भनेर भाषण गर्ने थापाको विशेष कार्यक्रममा शेरबहादुर देउवा पक्षको सहभागिता नदेखिनुले कांग्रेसभित्रको असन्तुष्टिको बासेटा अझै ज्यूका त्यूँ रहेको देखिएको छ। यस्तो अवस्थामा आसन्न फागुन 21 को चुनावमा कांग्रेसभित्रको अन्तरसङ्घर्षले कस्तो परिणाम आउँछ त्यो भने रोचक देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट बिनविक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। चुनावको मिति नजिकिँदै जाँदा संघीय राजधानीको मुटु मानिने काठमाडौँ एकमा चुनावी सरगर्मी बढेको छ। विरासत जोगाउने र इतिहास रच्ने दाउमा मैदानमा उत्रिएका उम्मेद्वार यतिबेला मतदाता फकाउन घर दैलो सभा र संवादमा व्यस्त छन्। जितको सुनिश्चितता हुने गरी 48,489 मतदाताको मत आफ्नो पक्षमा तान्ने अन्तिम कसरतमा उम्मेद्वारहरू दौडिएका छन्। काठमाडौँ एकमा राप्रपाबाट रविन्द्र मिश्र, रासपाबाट रन्जु दर्शना, नेपाली कङ्ग्रेसबाट प्रबल थापा छेत्री, नेकपाबाट मेनुका भण्डारी, एमालेबाट मोहनराज रेग्मी उम्मेद्वार छन्। विभिन्न दल र स्वतन्त्र गरी काठमाडौँ एकमा 29 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। टिभी जर्नलिस्ट शीतल रिजालले काठमाडौँ एकका उम्मेद्वारहरूसँग गरेको यो कुराकानी हेरौँ।
जेनजी आन्दोलनको एपिसेन्टर मानिएको काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्र चासोका साथ हेरिएको निर्वाचन क्षेत्र हो। यहाँ दलगत र स्वतन्त्र गरी 29 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा होमिएका छन्। मुख्य प्रतिस्पर्धीको रूपमा राप्रपाका रविन्द्र मिश्र, रासोपाकी रन्जु दर्शना र नेपाली कङ्ग्रेसका प्रबल थापा छेत्री रहे पनि यहाँ 29 जना उम्मेद्वारहरू यति बेला मतदाता रिझाउन व्यस्त छन्। आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूको घर दैलो अभियान हामी पछ्याउँदैछौँ। अघिल्ला दुई निर्वाचनमा झिनो मतान्तरले पराजित भएका रविन्द्र मिश्र तेस्रो पल्ट भने पासा पल्टाउने विश्वाससहित यति बेला मतदाता फकाउन व्यस्त छन्।
संसदमा पुग्नै पर्ने मान्छे यस्तो थोरै भोटले तलमाथि पर्यो, यो पटक तपाईँलाई पुर्याउनै पर्छ भनेर उहाँहरूले अब अन्य पार्टीमा संलग्न हुँदाहुँदै अन्य पार्टीमा भोट हाल्दा हाल्दै सार्वजनिक रूपमै टेलिभिजनमै भनिदिइराख्नु भएको छ, होइन, युट्युबमै भनिदिइराख्नु भएको छ। त्यसो हुनाले त्यो एकदमै उत्साहजनक छ। त्यो सँगसँगै एउटा सहानुभूतिको पनि बढेको मैले पाएको छु, किनभने निरन्तर रूपमा झिनो मतले पराजित हुँदा नि यो मान्छे लागिरहेछ।
2064को पहिलो संविधान सभा निर्वाचनदेखि 2079को प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा लगातार जित हासिल गर्दै आफ्नो किल्ला बनाएका प्रकाशमान सिंहलाई यसपटक नेपाली कङ्ग्रेसले विश्राम दिएको छ र त्यो विरासत धान्ने जिम्मा प्रबल थापा छेत्रीको काँधमा सुम्पिएको छ। प्रबल थापा छेत्रीले चाहिँ यसलाई कतिको चुनौतीको रूपमा लिएका छन् त त्यो हेरौँ।
विगत 4 कार्यकाल हाम्रो आदरणीय नेता प्रकाशमान सिंहज्यूद्वारा नेतृत्व गरिएको क्षेत्र, यसमा मलाई एउटा जिम्मेवारी त हुने नै छ, तर कार्यकर्ताको सहयोग, सङ्गठनको सहयोग र प्रकाश दाई र सृजना सिंहको सहयोग पनि छ र म यहीँको स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि पनि मतदातामा मैले एकदमै उत्साह र ऊर्जा पाएको छु।
चुनौतीहरू त्यस्तो ठुलो चुनौती देखेको छैन मैले।
काठमाडौँ क्लिन स्विप गर्ने लक्ष्य राखेको रासोपाले 1 नम्बर निर्वाचन क्षेत्रमा रन्जु दर्शनालाई विश्वास गरेको छ। संसदीय राजनीतिमा रन्जुको यो पहिलो पाइला हो भने काठमाडौँले उनलाई 2074को स्थानीय निर्वाचनबाटै चिनिसकेको अवस्था छ। पेटमा 9 महिनाको गर्भ बोकेर चुनावी मैदानमा हेलिएकी रन्जु आफ्नो जितप्रति भने विश्वस्त छिन्।
एकदमै सकारात्मक उत्साही पाइरहेको छु। मतदाताहरू यसपालि आर्की पारको मोडमा हुनुहुन्छ। हामीले यत्रो समयसम्म धेरै कुरा झेल्यौँ, हेऱ्यौँ र जुन देशमा नहुनुपर्ने कुरा थियो त्यो भयो। अब युवामाथि नै भरोसा छ भन्ने उहाँहरूको एकदमै ठुलो आत्मविश्वास छ कि हामीहरू भन्दा पनि धेरै, र त्यो अपेक्षा, त्यो उहाँहरूले हामीमाथि दिन खोज्नु भएको जिम्मेवारी, त्यसको भारी एकदम धेरै छ।
काठमाडौँ महानगरपालिकाका 10, 11, 29 र 31 गरी 4वटा वडाहरू पर्ने यो निर्वाचन क्षेत्र काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमध्ये सबैभन्दा कम मतदाता भएको निर्वाचन क्षेत्र पनि हो। यहाँ कुल मतदाता 48,489 रहेका छन्। हत्तपत्त आफ्नो मत परिवर्तन नगर्ने यो निर्वाचन क्षेत्रले यसपटकको निर्वाचनमा नयाँ व्यक्ति वा नयाँ पार्टीलाई विश्वास गर्ला? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले रासपाको नेतृत्वकर्ता र सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँदै रौतहटमा प्रतिकारको चेतावनी दिएका छन्। शाहको पार्टीद्वारा आयोजित चुनावी कार्यक्रम रौतहट मोहम्मदपुर सहित विभिन्न स्थानमा रासपा कार्यकर्ताहरूले बिथोल्न खोजेको भन्दै नेता शाहले यस्तो चेतावनी दिएका हुन्। एक रिपोर्ट।
रौतहट 3 का उम्मेद्वार तथा पूर्व मन्त्री समेत रहेका आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको पार्टीद्वारा रौतहट महतपुर सहित विभिन्न स्थानमा आयोजित चुनावी कार्यक्रममा रासपाका कार्यकर्ताहरूले बिथोल्न खोजेको भन्दै नेता शाहले आपत्ति जनाएका छन्। रासपाका कार्यकर्ताले अलोकतान्त्रिक र अराजक गतिविधि नरोके आफू चुप नबस्ने शाहले चेतावनी दिएका छन्।
के काम सब के सामने इतना तानाशाही हो रहा है, इतना सहनाही हो रहा है। हर पार्टी आ रहा है, हर पार्टी को बोले देवे के चाहिए ना चाहे? अपन पार्टी सब कोनो आ रहा है, हमें डिस्टर्ब करे के चाहे, डिस्टर्ब करे के चाहे, डिस्टर्ब करना जाए जाए बालन से पूछेला चाहे छी। तू ये बता रहा है लोग के, तू अपन बेटा बेटी के ये सिखा रहा है। रवि लामिछाने के घंटी वाला से पूछेला चाहे छी, तू अपना बाल बच्चा के सबके सिखा रहा है। जाके प्रभु शाह के कार्यक्रम में हिम्मत हो तोरा बाप दादा के ते बरियार से ला के देखा। मोहम्मदपुर में तो तानाशाही चलले, तो छोड़ा छोड़ी के कहाँ हिम्मत बा? एक बाप दादा के हिम्मत है तो एक बार यहाँ के छत्ता से बतुआ के दिखाओ, यहाँ के तारा वाला से बतुआ के दिखाओ। एक बाप दादा के चुरकी बिल्ली हमरा न था है, न था कूदे वाला का औकात कितना है। आज प्रभु शाह से आने लागे।
नेता शाहले राजाको पालामा बोल्न पाइन्न भनिन्थ्यो, तर अहिले आएर रासपाले त्यस्तै चरित्र देखाएको आरोप लगाएका छन्। लोकतान्त्रिक पद्धतिमा कुनै पनि पार्टीको कार्यक्रम बिथोल्न र हुल हुज्जत गर्न नपाइने शाहको तर्क छ। नयाँ शक्तिहरूको वास्तविक अनुहार आफूले देखिरहेको बताउँदै उनले सबैको हिसाब किताब हुने भन्दै आक्रोश पोखे। रौतहट 3 कै रासपाका उम्मेद्वार धीरज पटेलले हारको डरले आजपाका अध्यक्ष तथा उम्मेद्वार प्रभु शाहले मानसिक सन्तुलन गुमाएको दावी गरे। पटेलले शाहलाई जेन्जीहरूसँग माफी माग्न समेत सुझाव दिएका छन्। शाहको टिप्पणीबारे निर्वाचन आयोगमा उजुरी दिइसकेको जानकारी दिँदै पटेलले निर्वाचन आयोगलाई गम्भीर हुन र कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेका छन्।
पराजित के मानसिकता के उपज है कि युवा सबके गाली देनाई। रवि लामिछाने हमनी के उम्र के बारन रौतहट 3 के युवा का रवि लामिछाने के बेटा है, अब बालेन शाह के पोता है। प्रभु जी के कहनाई इस शब्द प्रति हम घोर निंदा और भर्सना कर रहल छी। उ जल्दी से जल्दी रौतहट 3 के युवा जेनजी से माफी मांगस, उ गंभीर गलती कैले बरन।
शाहको यस्तो अभद्र व्यवहारकै कारण रौतहट 3बाट रासपा अत्यधिक मतले विजयी हुने पटेलले दावी गरेका छन्। त्यसो त रौतहट 3 प्रभु शाहको पकड क्षेत्र हो। शाहले यहाँबाट लगातार 4 पटक चुनाव जितिसकेका छन्। तर यस पटक रासपाको बढ्दो सक्रियता र बालेनप्रतिको युवा क्रेजले शाहलाई दबावमा पारेको देखिन्छ। शाहसहित यो क्षेत्रमा रासपाबाट धीरज पटेल, एमालेबाट कुन्दन कुशवाहा, जसपा नेपालबाट गोविन्द चौधरी, नेपाली कंग्रेसका रामकृपाल यादव र नेपाली कम्युनिस्ट पार्टीबाट पुनम यादव चुनावी प्रतिस्पर्धामा छन्। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट सञ्जय सहनीको रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वारहरू मतदातालाई आफूतर्फ केन्द्रित गर्ने दौडधुपमा व्यस्त बनिरहेका छन्। न्यूज 24 टेलिभिजनले चुनावी मैदानमा रहेका उम्मेद्वारहरूलाई तपाई नै किन भन्ने विषयमा जवाफ खोज्ने प्रयास गरेको छ। तपाई नै किन भन्ने यो सेगमेन्टमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीका मकवानपुर 1 का उम्मेद्वार दीपक बहादुर सिंह रहेका छन्।
हिजो हो मैले बोलेको थिएँ, 5 वर्षमा म यो जिल्लामा चाहिँ विकासको लागि स्वास्थ्यमा, शिक्षामा आमूल परिवर्तन गर्छु भन्ने आँटले मैले गरेको थिएँ। तर 2.5 वर्षमा चाहिँ सबै चिज चाहिँ समाप्त भयो। वास्तवमा भन्ने हो भने जेनजी आन्दोलनपछि गणतन्त्र समाप्त भइसकेको छ, घिचिर पिचिर गरिकन मान्छेले लगिसकेको छ। आज यता हेर्नुहोस्, हिजो केही भएन भने देशमा चिन्ता थियो भनेदेखि आज देशै रहने हो कि होइन भन्ने त्यो चिन्ता सबै नेपालीलाई, सबै राष्ट्रवादीहरूलाई राखिराखेको छ। म तपाईँहरूलाई यो भन्न चाहन्छु कि अब यो देश बचाउने हो भनेदेखि एउटै विकल्प छ। राष्ट्रपतिहरूको गति देखिहाल्यो। गणतन्त्रका राष्ट्रपतिहरू वास्तवमा भन्ने हो भनेदेखि रक्षक हुनुको ठाउँमा लुक्दैमा समाप्त भयो। प्रधानमन्त्री, मन्त्रीहरू सबैजना चाहिँ लापत्ता भए। त्यस कारणले चाहिँ अब यो देश कसैले टिकाउन सक्छ? सबै नेपालीहरूलाई एउटै मालामा कसैले गाँस्न सक्छ भनेदेखि, सबै धर्म र जातलाई एउटै सूत्रमा बाँड्न सक्छ भनेदेखि त्यो हो राजा। राजा बाहेक अर्को विकल्प छैन। त्यसकारण मेरो यो उम्मेदवारी विकास, स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन, शिक्षा र रोजगारीको साथसाथै राष्ट्र बचाउन र राजा ल्याउनको लागि यो उम्मेदवारी हो। 2.5 वर्ष चाहिँ काम गर्ने मौका पाएँ मैले। जनता राष्ट्रको लागि त्यो सदनमा, त्यो पक्षमा आवाज बुलन्द गरेको छु। मैले गर्नुपर्ने दायित्व विकास निर्माणमा पनि केही गरेँ, सबै गरेँ भनिकन म भन्न सक्दैन, तर जति गरेँ ठिकै गरेको छु अरूले भन्दा। मेरो अहिलेको टार्गेट भनेको देश बाँच्नुपर्छ। बाँच्ने भनेको राजा बाहेक अर्को विकल्प छैन। एउटा अभिभावकको रूपमा राज संस्थालाई चाहिँ हामीले ल्याउनु पर्छ। तब मात्र हाम्रो धर्म, परम्परा, संस्कृति, रीतिरिवाजको साथसाथै सबै जातहरूलाई एउटै सूत्रमा बाँड्नको लागि राजा चाहिन्छ भन्ने मैले बुझेको छु। र अहिले आइकन देशको 80% जनताहरूले पनि यो जेनजी आन्दोलनबाट यो देख्यो कि अब साँच्चीकै राजा बाहेक अर्को विकल्प छैन भन्ने कुरो प्रमाणित भइसकेको छ। राजा मान्ने, धर्म मान्ने, सबै धर्मको रक्षा गर्ने हो भनेदेखि राप्रपालाई दिनुहोस्। भ्रष्टाचारको विरुद्धमा आवाज र कारवाही गर्ने हो भनेदेखि राप्रपालाई दिनुहोस्। त्यही कारणले हाम्रा भाइ छोराहरूलाई चाहिँ रोजगारी लगाउने हो भनेदेखि, देशैमा त्यो व्यवस्था मिलाउने हो भने भिजन पनि, मिसन पनि र आँट पनि हामीसँग छ। राप्रपालाई दिनुहोस्। आज हेरिहाल्नुभयो, ठुलो पार्टीले एउटा म्युजिकल चेयर अनुसार काम गरिराखेका छन्। खाने बाहेक अरू केही पनि गरेन। नेताको घर घरबाट चाहिँ पैसाका बन्डलका बन्डल निस्के। यदि त्यो पैसा देश निर्माण गर्नको लागि, नयाँ नयाँ कल कारखाना खोल्नको लागि गरेको भए आज हाम्रा भाइ छोराहरू खाडी गइकन रगत र पसिना बगाउनु पर्दैन थियो, बाकसमा आउनु पर्दैन थियो। यो दुर्भाग्य हो हाम्रो लागि। अहिले देशमा नेपाललाई चाहिँ एउटा रणमैदानको रूपमा लिइराखेका छन्। त्यो बचाउनको लागि पनि राप्रपा र राजा चाहिन्छ भन्ने मूल्य र मान्यता हामीले बोकेको छ, मेरो पार्टीले बोकेको छ। र भ्रष्टाचार शून्य सहनशीलतामा हामी झार्छु भन्ने त्यो हिम्मत हामीमा छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा छोटो अवधिमै डिजिटल प्रविधिको तीव्र विकास भएको छ। यससँगै ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि डिजिटल कारोबारलाई प्राथमिकताका साथ विस्तार गरेका छन्। र अनलाइन कारोबार बढेसँगै इन्टरनेटबाट हुने ठगीका घटनाहरू पनि द्रुत गतिमा बढिरहेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोमा दर्ता भएका उजुरीको तथ्याङ्कले पछिल्ला केही वर्ष यता ठगीका घटनाहरू उच्च दरमा बढेको देखाउँछ। एक report.
Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, Sabal bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
Digital प्रविधिको विस्तारसँगै नेपालमा विद्युतीय कारोबारको प्रयोग बढिरहेको छ, तर त्यससँगै अनलाइन ठगीका घटनाहरू पनि नियन्त्रण बाहिर जान थालेका छन्। नेपाल प्रहरी साइबर ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 ठगी सम्बन्धी 1815वटा उजुरी दर्ता भएका थिए। तर यो संख्या आर्थिक वर्ष 2080-81 दोब्बरभन्दा बढी बढेर 4133 पुगेको छ। त्यसपछि आर्थिक वर्ष 2081-82 पनि करिब दोब्बर बढेर 7728वटा उजुरी भएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा मात्र 3447वटा ठगी सम्बन्धी उजुरी परेका छन्।
अनलाइन स्क्याम अथवा विद्युतीय माध्यमबाट हुने ठगीको सङ्ख्यात्मक रिपोर्ट हेर्ने हो भने हामीलाई चाहिँ 79-80मा चाहिँ लगभग 1815वटा निवेदन थिए। हाम्रो त्यस्तै गरी 80-81मा 4133वटा निवेदन आयो आर्थिक वर्षमा। 81-82मा 7728 थिए भने अहिलेको यो हाम्रो चालु आबोमा चाहिँ हाम्रो कति भयो त, हाम्रो 3447वटा निवेदन आइसकेका छन् यो विगत 6 महिनाको दौरानमा। भनेपछि यसो कम्पेरिजन गर्ने हो भने हरेक वर्ष बढिरहेछ।
मोबाइल ब्याङ्किङ, डिजिटल वालेट, सामाजिक सञ्जाल मार्फत हुने किनबेच, नक्कली वेबसाइट तथा फिक्सिङ लिङ्क प्रयोग गरेर ठगी गर्ने प्रविधि बढ्दै गएको देखिन्छ। प्रयोगकर्ताको डिजिटल सचेतनाको कमी र सजिलै विश्वास गर्ने बानी ठगीकर्ताका लागि मुख्य अवसर बनेको छ। विद्युतीय वित्तीय कारोबारमा हुने ठगीबाट जोगिन अनलाइन कारोबार गर्दा सावधानी अपनाउन, अपरिचित लिङ्क तथा फोन कलबाट टाढा रहन र आफ्नो व्यक्तिगत तथा ब्याङ्किङ विवरण कसैलाई साझा गर्दा ठगी हुन सक्दछ। यदि कुनै पनि किसिमले ठगी भएको खण्डमा तत्काल सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था र प्रहरीमा उजुरी दिनुपर्नेछ।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमाले बनाउँछ भन्ने संकल्पसहित पार्टीको चुनावी घोषणापत्र सार्वजनिक। 25,000 सम्मको ऋण मिनाहा गर्ने प्रतिबद्धता। अर्थतन्त्रको आकार 5 वर्षमा 100 खर्ब पुर्याउने महत्वाकांक्षी लक्ष्य। रासोपाको चुनावी घोषणापत्र कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट सार्वजनिक। बाचा पत्र नाम दिएको घोषणापत्रमा रूपान्तरणका लागि 100 आधार प्रस्तुत। आर्थिक वृद्धि 7% लक्ष्य।
लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईहरुलाई घन्टी बल्ल बज्यो।
चुनावी घोषणापत्र सार्वजनिक गरे लगत्तै कंग्रेस सभापति गगन प्रश्नै प्रश्नले घेरिए। मतदाताले खोजे सहकारी घोटाला प्रकरणको प्रमाण। गरिबी नै अहिलेको मुख्य समस्या रहेको विश्लेषण।
झापा क्षेत्र नम्बर 2 मा गरिएको इलेक्सन डिबेटमा उम्मेद्वारहरूको घम्साघम्सी, पूर्व सभामुख समेत रहेकी रासोपा उम्मेद्वार अनुपस्थित, देशव्यापी रूपमा नियमित हुनुपर्ने मतदाताहरूको धारणा।
तपाईँ सबैका मुद्दा हेरिरहनु भएको छ, नेपाली किसानहरूका मुद्दा तपाईँले कहिले हेर्नु?
र काठमाडौँ 1 को चुनावमा उम्मेद्वारहरूबीच रोचक भिडन्त, कंग्रेसलाई विरासत जोगाउनै सकस, झिनो मतले हारेका रविन्द्रलाई रन्जु दर्शना भारी बन्दै।
मतदाताहरू यसपालि आर्की पारको मोडमा हुनुहुन्छ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।